अनि तपाईँ
यो तिमीहरूको बालेन तेलीको मैले के खाइदिएको छ, यो घन्टेहरूको के खाइदिएको छ?
होइन ओली सरकार
विज्ञलाई पनि मारिदिने भन्छन्, विज्ञलाई पनि गाली गर्छन्, पत्रकारलाई पनि मारिदिने भन्छन्। बालेन सरकार हुँदा मलाई चुनाव जितेकै भोलिपल्ट प्लेनमा चढाएर नेपाल अधिराज्यभरि घुमाएर कतिसम्म मान्छेलाई नेपाली जनतालाई चुतिया बनाउन जानेको यो रवि लामिछाने। हाम्रा राजनेता केपी शर्मा ओलीजीलाई गरेको हरकत त यिनीहरूले खुनका आँसु पिएर बस्नुपर्छ। तपाईँका 182 जना घन्टेका नेतालाई ढाकछोप गरेर सब मुद्दाहरू खारेज गरेर बच्ने काम मात्रै गर्दैछ यो सरकारले। कुरा गर्ने सिंहदरबार पनि केपी ओलीले नै सुरु गरेको त्यो सिंहदरबार हो।
तपाईँ रुनु पनि भएन
म किन रुनु? म कहिले रुदिनँ, किन रुनु? म कहाँ रोएँ?
त्यतिखेर केपी ओलीले हार्नु आँट्दाखेरि।
म किन रुनु मैले? बालुवाटार आगो लगाएका थिइन् बालेनजी, हाम्रो मिसन पुरा भयो भनेर ओके गर्दै थिए त त्यहाँनिर। राजा पनि राजाको जसरी बस्नु पर्यो नि त, राजा पनि राजाको जसरी नपसे पछाडि चाहिँ यो स्थिति परेको हो नि त। चिज हर्क साम्पाङको के छ भने उसले आफ्नो जमिन र राष्ट्रिय चाहिँ बेच्दैन।
आदरणीय दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ रवि रत्न चुँडाल। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण लोकप्रिय प्रिय मिडियाहरूलाई।
मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो, अब सरकारले के गर्नुपर्छ?
हजुर, सरकारले के गर्नुपर्छ? ढिलो भइसक्यो, पहिल्यै हाल्नु पर्थ्यो। यो त तपाईँको मानव अधिकार आयोगको यो नि चाहिँदैन थियो कि, अब देखिएकै छन्, सबै प्रष्टै देखिएका छन्। अब रविलाई छुटाउन को को गए, जेल कसले तोडे, कैदी कसले मारे, सिंहदरबार कसले जलायो, बालबच्चा कसले मारे, ती बालबच्चालाई कसले लगो, आज 2 घन्टामा देशै तहसनहस भयो, यो पनि सोध्ने कुरा हो। र हामी त के भन्दैछौँ भने अब यो सरकारले त केही गर्दैन, यो सरकारलाई लडाएर अर्को सरकार बनिसके पछाडि बचे बुचेकालाई हाल्नुपर्छ। अब
होइन, कसैले केही गर्दैन क्या। पहिला पहिलाको त अब मल्लिक आयोग हेर्नुहोस्, रायमाझी आयोग हेर्नुहोस्, अहिले कार्की आयोग हेर्नुहोस्, मानव अधिकारको यो त के पहिलाकोले चाहिँ कहाँ गरे त?
त्यो कार्की आयोग सुन्नु न, कार्की आयोगलाई नि उहाँ छानबिनले ल्याइसक्यो, अनि तपाईँ के कुरा गर्नुहुन्छ?
अनि यसपालिकोलाई मात्रै त्यही त भनेको त।
अनि सुन्नु न, यस्तो के हुन्छ भन्नुहुन्छ भने छानबिन गरिसके पछाडि तपाईँको त्यो कुरालाई कदर गर्नुपर्छ हामीले। अब के गरेको छ मानव अधिकार आयोगले भने तपाईँको 17 जनालाई देखाएको छ दोषी। हेर्नु है, 17 जना मात्रै त होइनन् त्यो दिन देश जलाउने। देश जलाउने त तपाईँका कमसेकम पनि घन्टेका अहिले माननीयहरू 182 जनै हुन्, त्यसमा कुनै दो मतै छैन। किनभने देश जलाएर सरकार बनाएर देश बनाउने होइन उनीहरूले। उनीहरूले के हुन्छ भने कुनै पनि आन्दोलन भइसके पछाडि देश जलाउने व्यक्ति यिनीहरू भए। यिनीहरूले ती अदृश्य शक्तिलाई के भन्यो भने पहिले शर्त भएको थियो, हामीले यत्रो यत्रो गल्ती गरिसकेपछि भोलि हामी त बर्बाद हुन्छौँ भन्दा त्यो शक्तिले यिनलाई के भनेको छ भने बचाउने जिम्मा मेरो हो। त्यही भएर बालेन सरकारले के गर्यो भने अहिले कानुन पनि आफ्नो बनाउने, सबै न्यायालय पनि आफ्नो बनाउने, धम्काउने, पब्लिकलाई धम्काउने, आर्मीलाई धम्काउने, पुलिसलाई धम्काउने, न्यायालयलाई धम्काउने, वकिललाई धम्काउने, सरकारी वकिललाई धम्काउने, न्यायाधीशलाई धम्काउने काम गरेर चाहिँ उसले के गर्दैछ भने आफ्ना मुद्दा लगाए तपाईँका 182 जना घन्टेका नेतालाई ढाकछोप गरेर सब मुद्दाहरू खारेज गरेर बच्ने काम मात्रै गर्दैछ यो सरकारले। न नेपाली जनताको घाँस बाँस कपासमा ध्यान छ, न किसानप्रति ध्यान छ, न शिक्षाप्रति ध्यान छ, न स्वास्थ्य मन्त्री, काहीँ ध्यान छैन।
यो प्रतिवेदनमा प्रधानमन्त्री बालेन्द्र शाहको नाम छैन, त्यस कारणले गर्दाखेरि यो कारबाहीको दायरामा ल्याउनुहुन्छ अरे क्या।
सुन्नु न यता त कारबाहीको भागीदारमा त बालेन शाहले खुद 3 करोड नेपाली जनताका अगाडि आएर हाम्रो आइजिपी साहबलाई भनेर ल मलाई सबैभन्दा पहिला मलाई हातकडी लाउनु भन्नु पर्यो नि त बालेन शाहले।
अनि उहाँको नामै छैन, कसरी हातकडा लाउने?
हामी पो खुसी हुन्छौँ त। अब ऊ प्रधानमन्त्री भएपछि उसको नाम हुन्छ त, अर्को प्रधानमन्त्री भएपछि पो उसको नाम हुन्छ त। उसको नामलाई मेटाउनको लागि तपाईँको यो जुन मालपानीले दिएको गाडी भन्यो, त्यो मालपानीले दिएको गाडी थिएन, त्यो दीपकले दिएको गाडी थियो, जसलाई लगेर थुनेका छन्। किनभने हतियार सप्लाईदेखि लिएर तपाईँको सम्पूर्ण कुरा बालेन शाहको नाम आएपछि बालेन शाहले यो केसलाई बङ्ग्याउनको लागि सुकुम्बासीका घर भत्काएको थियो आफू पत्नका लागि। उसले कल डाइभर्ट गरेको थियो, त्यो शब्दलाई डाइभर्ट गरेको थियो, जनताहरू म प्रति नखनिन् भनेर सुकुम्बासी बस्ती भत्काउन थालेको थियो भने यसले अनेक प्रकारका काम कुराहरू गर्दैछ। तर यो जति पनि गलत गर्दैछ यसले आफ्नै लागि गर्दैछ र राष्ट्रकै लागि हानिकारक काम बालेन शाहले सरकारले गर्दैछ। त्यो भएको कारणले म के भन्न चाहन्छु भने तपाईँहरूले बालेन सरकार बालेन सरकार भन्दै गर्दाखेरि के तपाईँको एउटा कुरा विचार गर्नु, अहिलेसम्म यो बालेन सरकारले यो देश र जनताको लागि सम्बोधन गरेको छ त?
काम गरेर देखाउँछ के
हेर्न फेरि त एउटा लाटोला लगेर राखौँ न, एउटा लाटोला लगेर राखौँ, उसले पनि काम गरेर देखाउँछ।
भन्दैछ, प्रयास त गरिरहेको छ नि।
एउटा बैरीलाई लगेर राखौँ, त्यसले पनि त काम गर्छ।
यस्तो इतिहासमा पहिलो यस्तो युवा प्रधानमन्त्री भइराख्नु भएको अवस्थामा तपाईँ कति साह्रो विरोध गर्नुहुन्छ क्या? नेपालको इतिहासमा त्यो फोन यता दिनुहोस् न उहाँलाई एकछिन साइड।
हजुर, अब साइलेन्ट भयो यसको।
नेपालको इतिहासमा यस्तो युवा प्रधानमन्त्री पाएको छ नेपालले, काम पनि गर्ने कोसिस गरिराख्नु भएको छ प्रधानमन्त्री बालेन्द्र शाहले। तपाईँ किन यति साह्रो खेदो गर्नुहुन्छ भने क्या?
सुन्नु न, मैले कसरी खेदो गरेँ यिनीहरूको जस्तो एउटा कुरा भन्नु, मैले कसलाई कसैलाई पनि मैले अहिलेसम्म कुनै पनि प्रकारको शक्तिलाई गाली गर्दैन र मैले यसलाई प्रधानमन्त्री मान्दैन, त्यो मेरो अधिकार हो। किनभने यसले अहिलेसम्म सम्बोधनै गरेको छैन। युवा युवा भन्दै चेतना भएका युवा लानु पर्यो त। युवा त एमालेमा पनि थिए, काङ्ग्रेसमा पनि थिए, जाँदै थिए, देश बनाउँदै थिए, विकास गर्दै थिए। 84को चुनावलाई ढाल्नको लागि तपाईँका दुनियाँ डल्लर खाएर दुनियाँ दलाई लामाका कुरा सुनेर
पुरानो दलले के के विकास गरे भनिदिनुहोस् न लु, 10वटा काम भनिदिनु, 5वटा मात्र काम भनिदिनुहोस् ल, भनिदिनुहोस् त, ल
जम्मा 10वटा तपाईँले भन्नुभएको। सुन्नु यता, पुराना नेताले भन्दा पनि नेकपा एमालेका राजनेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि के के गरे भन्ने कुरा मात्रै म भनिदिन्छु।
ल भनिदिनुहोस्।
पुरानाका त कुरा किन गर्नु पर्यो, सबैका कुरा सुन्नु। सबैभन्दा पहिला यो देशबाट एउटा निशाना मेटाउँदै थिए, भूकम्प अगाडि हाम्रो धरहरालाई मेटाउँदै थिए, त्यो धरहरा फेरि केपी ओलीले खडा गरिदिनु भयो। र हाम्रो देशको यस्तो राम्रो नाम चलेको रानी पोखरीलाई कब्जा गर्दै थिए, त्यो रानी पोखरी फेरि बनाएर त्यहाँ पानी भर्ने काम गर्नुभयो। तपाईँका हुलाकी राजमार्गदेखि लिएर पहाडी लोकमार्गदेखि लिएर मदन भण्डारी राजमार्गदेखि लिएर एसियन राजमार्गदेखि लिएर यी सम्पूर्ण कुराहरू काम अगाडि बढाउनु भयो। तपाईँको वृद्ध भत्तादेखि लिएर सुत्केरी भत्ता, अपाङ्ग भत्ता, तपाईँका हरेक प्रकारका भत्ता केपी ओलीले ल्याउनु भयो। र काला तपाईँको दैलेखको तपाईँको मोटरसाइकलदेखि प्लेनसम्म युज हुने तपाईँको पेट्रोल तपाईँको पत्ता लगाउनु भयो केपी शर्मा ओलीले। र तपाईँको एउटा हामी विदेश जान्थ्यौँ, ट्र्याक रोड, अन्डरग्राउन्ड रोडहरू निकालिदिनु भयो उहाँले। सुन्नु होला मेरो कुरा। र जति पनि नेपालमा कानुन छन्, जति पनि न्यायालय छन्, जति पनि वडा कार्यालय, तिनमा सशक्त रूपमा कानुन सशक्त हुनुपर्छ भनेर आवाज उठाउनु भयो। र केपी शर्मा ओलीले त्यति मात्रै होइन, तपाईँका हरेक प्रकारका किसानका समस्या हर घरमा 10वटा भैँसी, केपी ओलीको भिजन सुन्नु होला। तपाईँको केपी ओलीले यतिसम्म काम गरिदिनु भयो कि तपाईँको पहाडका टुप्पामा घर बनाए जनताले, त्यहाँसम्म बाटो पुर्याइदिनु भयो। सुन्नु होला, केपी ओलीले नेपाली जनताको विचार, नेपाली जनताको चेतना, नेपाली जनताको नैतिकता, नेपाली जनताले मान्ने आफ्नो धर्म संस्कृतिमाथि जहिले पनि सुरक्षित तरिकाले अगाडि बढ्न सिकाउनु भयो केपी शर्मा ओलीले। कहिले पनि उहाँले जात धर्मका कुरा गर्नु भएन। हजारौँ तपाईँको मन्दिरहरू बनाउनु भयो, हजारौँ धर्मशालाहरू बनाउनु भयो, हजारौँ बालबच्चा पढ्ने स्कुलहरू तपाईँको बनाइदिनु भयो, प्रत्येक वडामा एउटा मेडिकल खडा गरिदिनु भयो। र चुनाव तपाईँको 72 सालमा लडेको भूकम्पले लडाएका भवनहरूलाई फेरि तपाईँको आधुनिक स्टाइलका प्रत्येक वडा कार्यालयहरू, प्रत्येक पुलिस चौकीहरू, प्रत्येक अड्डा अदालतहरू, प्रत्येक सरकारी कार्यालयहरू, प्रत्येक सिडिओ कार्यालयहरू आधुनिक स्टाइलका बनाइदिनु भयो। आज पनि तपाईँको हनुमान ढोकामा बिल्डिङहरू बन्दैछन्। त्यो अहिले यिनीहरूले वार्ता गरेर कुरा गर्ने सिंहदरबार पनि केपी ओलीले नै सुरु गरेको त्यो सिंहदरबार हो। त्यो भएको कारणले हाम्रा नेता राजनेता केपी शर्मा ओलीले अहिलेसम्म न कसैले त्यति काम गरे, न भोलि गर्नेवाला छन्, न आज गर्नेवाला छन्।
सिंहदरबार कहाँ कोही केपी ओलीले बनाएको हो सिंहदरबार त? सिंहदरबार चन्द्र शमशेरले उता 122 वर्ष अगाडि उता राजाले बनाएको कहाँ तपाईँ?
सुन्नु न, नयाँ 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 जुन अहिले सिंहदरबार बन्दैछ त्यो केपी ओलीजीले बनाउन सुरु गर्नुभएको, संसद भवन उहाँले बनाउन सुरु गर्नुभएको।
संसद भवन भन्नुहोस् न,
अब सिंहदरबार त हाम्रो हिस्ट्री थियो नि, विश्वका मान्छे आउँथे।
रङ फेरियो होइन? संसद भवनभित्रको निलो रङ फेरियो क्या, त्यो कस्तो लाग्यो त्यो चाहिँ?
सुन्नु न, सुन्नु न, सुन्नु। अब यिनीहरूको निलोको कुरा आयो, हेर्नु। अब यहाँ अचम्म छ, राष्ट्रिय स्वतन्त्र पनि पार्टी अरे, क्यालिफोर्नियाको निलो घन्टा ल्याएर 80 केजीको जनतालाई बोझ बोकाएर। तपाईँ एउटा कुरा भन्नु, तपाईँहरूलाई भन्दा अब तपाईँहरू पत्रकार दाजुभाइहरू ओभरट्याक गर्छ, तपाईँ नेपाली हो भने भन्नु, सानोलाई घन्टी भन्छ क्या, हाम्रोतिर पनि ठुलोलाई चाहिँ घन्टा भन्छ।
डल्लो हुन्छ, डल्लो हुन्छ।
अब यिनीहरूको हेर्नु, हाम्रो सानो त घन्टी हो नि त बजाउने, ओ माने पेमे, ओ माने पेमे भने पनि तपाईँको चाहिँ राईले आफ्नो ओम नमः शिवाय भने पनि हरेक प्रकारको पूजा गर्दा घरभित्र हाम्रा बाजे बजै अहिले पनि बजाउँछन्, हामी तपाईँहरू पनि त्यसलाई घन्टी भन्छ।
ओम नमः शिवाय।
निलो घन्टी क्यालिफोर्नियाको 80 केजीको घन्टा ल्याएर नेपाली जनतालाई झुन्ड्याएर हेर्नु घन्टी बनाइदिएको छ, सुन्नु है। अनि फेरि ब्लू गाडी अरे, के हो ब्लू गाडी भनेको, के हो ब्लू भनेको? ल हेर्नु, अमेरिकाबाट आएको ठिटोले निकालेको ब्लू गाडी अरे, ब्लू गाडी अरे, अनि निलो खुत्रुके पनि अरे। हेर्नु यहाँ घर घरमा निलो खुत्रुके। अझ त्यति मात्रै नभएर तपाईँको घरको माथि छत पनि निलो अरे, हेर्नु त्यहाँ माथि जस्ता पनि निलो अरे, घर पनि निलोले पेन्टिङ गर्नु अरे। हेर्नु यहाँ, ए भाइ यो त राणा शासन पनि यस्तो थिएन त। अनि कतिसम्म मुर्गा बनाउन जानेको, कतिसम्म मान्छेलाई नेपाली जनतालाई चुतिया बनाउन जानेको यो रवि लामिछानेले। त्यो भएको कारणले मैले तपाईँलाई के भन्दैछु भने युवा त एमालेमा थिए त, आज सुहाङ नेमाङ हेर्नु कसरी बोल्दैछन्। सुहाङ र थिति थेबे हर्क साम्पाङ नि काफी छन् घन्टेकालाई, अरू त्यहाँ कोही पनि
होइन, तपाईँलाई पहिले केपी ओलीको झोले, अहिले हर्कको हली भनेर आरोप लाउँछ, के भन्नुहुन्छ त्यसमा चाहिँ?
सुन्नु न, सुन्नु न, सुन्नु। म भनेको तपाईँले एउटा कुरा के बुझ्नु भने केपी ओलीको झोले मात्रै होइन।
पहिला ओलीको झोले, अहिले हर्कको हली अरे।
सुन्नु न, म दिल खोलेर, म जन्मजातै केपी ओलीको मान्छे हो, मेरो जन्मजातै कम्युनिस्ट हो।
ए
म केपी ओलीको लागि झापामा मलाई त्यत्रो कुदाउँदा हेर्नु, म एक्लै लडेँ त, म किन रुनु?
तपाईँ रुनु पनि भएन
म कहिले रुदिनँ, किन रुनु? म कहाँ रोएँ?
त्यतिखेर केपी ओलीले हार्नु आँट्दाखेरि?
म किन रुनु? मैले लोकतन्त्रमा हार जित हुन्छ, तर यो हारलाई हामी हार भन्दैनौँ नि। रेगुलर चुनाव होइन, 84मा हो रेगुलर चुनाव, यो हारलाई हामी हार भन्दैनौँ। लोकतन्त्रमा हेर्नु, केपी शर्मा ओलीजी कति विचार बोकेको मान्छे हो। उहाँले लोकतन्त्रमा चुनाव गर्नै पर्छ भनेर अहिले पनि चुनावमा होमिनु भयो। उहाँले यो चुनावलाई खारेज गर्न सक्नुहुन्थ्यो, यो एमाले पार्टीले यो चुनावै खारेज पनि गर्न सक्थ्यो। त्यति नैतिकता बोकेको पार्टी हो।
कहाँ सक्थ्यो, भिजेको मुसा जस्तो भएर कहाँ लुकेर बसिरहेको स्थिति थियो।
यिनले कहिले यो सिंहदरबार आगो लगाए? काङ्ग्रेस एमाले माओवादीले कहिले तपाईँको संसद भवन आगो लगाए? हिजो बालेन सातेलीले सिंहदरबार आगो लगाइन्छ भन्दा बोल्न पाइन्छ भने अहिले हामीले भनौँ भने
प्रमाण कहाँ छ आगो लगाएको? बालेन शाहले आगो लगाएको प्रमाण कहाँ छ तपाईँसँग?
त सिंहदरबार आगो लगाइदिन्छु भनेर आगो पनि लगाइदियो।
अनि कार्की आयोगले पनि देखाएन, मानव अधिकार आयोगले पनि देखाएन।
त प्रमाण त त्यो सिंहदरबार र बालुवाटार आगो लगाएका थिइन् बालेनजी, हाम्रो मिसन पुरा भयो भनेर ओके गर्दै थियो त त्यहाँनिर। अनि जिएनजीको कमान्डर बनेको छ बालेन सातेली। ती 17 जना भाइ बहिनीहरूले न्याय पाएका छैनन्, माइती घर मण्डलामा सरापेर बसिरहेछन् हेर्नु बालेनलाई। ल भन्नु यता किसानहरू फरुवा बोकेर आउँदैछन्, आज हलो कोटो कुदालो बोकेर बालुवाटार छिर्न खोज्दैछन्, सुकुम्बासीहरू भाटा बोकेर काठमाडौँ आउँदैछन्, चारैतिर घन्टेलाई लखेटेका लखेटे छन्। यो के हो? भएकै 2 महिनामा काङ्ग्रेस एमाले त 70 वर्षदेखि आएका हुन्, थेगेर बसिराखेका छन्। सक्छन् घर नचलाउने भतुवाहरूले अर्काको भतुवागिरी गरेर देश बनाउँछन्?
चरम भ्रष्टाचार गरेर बसेको भनेर भन्छन्। पुरा भ्रष्टाचार गरेर आफ्नो आफन्तलाई आसेपासेलाई पोसेर बसे अरे के।
को रहेछ त भ्रष्टाचार? त भ्रष्टाचार त बालेनकै घरमा 2 केजी सुन भेटिने, त्यो तपाईँको गोरेकाण्ड थियो। यो जुन एयरपोर्टको गोरेकाण्डको सुन थियो, त्यो 23 किलो सुन त घन्टेसँग रहेछ त। अहिले पो आएर बुझियो त।
कहाँ त त्यो त तपाईँले कुरा मिलाउनु भएको नि,
कस्तो कुरा मिलाए, एउटै मान्छेसँग अब 2 किलो 180 तोला सुन अरे। यो बालेन शाहकी बुढीको परिवारै हामी चिन्छौँ त।
त्यो दाइजोमा दिएको हो के
बालेन शाहकी बुढीसँग दाइजो 180 तोला सुने दिने औकात कहाँबाट आयो? बाउ त्यसो सशस्त्रको इन्सपेक्टर हुन्थ्यो बुढा, हावा कुरा गरेर हुन्छ। हिजो बालेन शाहको बिहेमा दिएको एउटा सानो छड्के तिलरी पनि चारणी भरको छ। हिजो बालेन शाहलाई पेट्रोल हाल्ने खर्च नहुँदा बाइक थन्क्याएर बस्दियो।
होइन? अनि रविजी सुन्नुहोस् न, तपाईँलाई अहिलेको अब अहिले निर्वाचन भयो, फागुन 21 गते, फागुन 21 गते निर्वाचन भयो।
युवा नेता अरे गाली गरेर बेजती गरेर आएका छन् युवा नेता अरे।
निर्वाचन भए तापछि जति पनि नेताहरू जन्मिए, तर मनपर्ने नेता चाहिँ को त्यसो भए लु भन्नुहोस् न,
हजुर, मलाई सबैभन्दा मनपर्ने नेता अहिले यता जन्मेकामा हर्क साम्पाङ हो, युवा मध्येमा है, फेरि अहिले जन्मेकामा चाहिँ है।
के मन पर्यो?
यी घन्टे सन्टे जो जो चुनाव भयो 82मा ती मध्येमा अब हेर्नु एउटा कुरा सुन्नु, जस्तो सुकै भए पनि राईको छोरो हो, मलाई मतलब छैन अरू कुरामा मेरो गिदी खान्छन् पत्रकारहरूले पनि, मैले बार बार भन्ने गर पनि गरेको छ, मलाई अरू कुरामा मतलब छैन।
कारण भनिदिनुहोस् त।
एउटा नेतामा हुनुपर्ने चिज हर्क साम्पाङको के छ भने उसले आफ्नो जमिन र राष्ट्रिय चाहिँ बेच्दैन, हाम्रो त्यसैमा उसलाई सम्मान छ। हर्क साम्पाङले जे गरून् मलाई मतलब भएन, तर उसले देश र राष्ट्रिय चाहिँ बेच्दैन, किन राईको छोरो हो नि त, एक्लै बौलाएर हिँड्छ तर देश बेच्दैन। अब यी घन्टेहरूले हेर्नु त, कहिले हर्क साम्पाङले यी बुढाहरूलाई लगेर बङ्गलादेशमा हालिदिउँ भनौँ, बालेन शाहले के भन्यो, डब्बामा हालेर यी बुढाहरूलाई लगेर बङ्गलादेश हालिदिनुपर्छ भनेको छ त्यतिखेर। अब यिनलाई लगेर हालिदिउँ न हामी। जुन घरमा बुढा बुढी बाबुआमा छन् त्यो घरमा स्वास्नी पनि गतिली हुन्छ, छोराछोरी पनि गतिला हुन्छन्, छिमेकीसँग पनि राम्रो हुन्छ, घर छिमेकीसँग पनि राम्रो हुन्छ। जुन घरमा बुढाबुढी नै छैन त्यो घरमा हेर्नु न काला मसान सैतान बसे जस्तो हुन्छ। भने आज तपाईँको यो देश अभिभावक बिना भएको छ। सिकारी आयो, दाना छरो, जाल छरो, आफै बनाए नि दलाई लामा र ट्रम्पका कुरा सुनेर।
त्यो कसले बनायो? पुरानो पुरानो दलहरूले बनायो त्यसो भन्छन् के समर्थकहरूले। अनि अहिलेका जनताले 30-35 वर्षसम्म
दुई तिहाईका सरकारले राम्रै काम गर्दै थिए, भ्रष्टाचार गरेका भए पनि कानुन पहिला बनाउनु पर्यो, मान्छेको घर आगो लगाइदिने। यहाँ काँकरभिट्टा पारी तपाईँको पानट्याङ्की लिएर तपाईँका नेताका घरमा अरबौँ रुपियाँ डलर पैसा भेटिन्छ, त्यहाँ थपक्कन त्यो नेतालाई पक्र्छन्, त्यो पैसा गाडी घर पनि लिलाम गर्छन्, लिएर गएर चाहिँ तपाईँको त्यो जनता र गभर्मेन्टको पक्षमा लाग्छन्। त शेरबहादुरको घर जलाउँदा कसलाई घाटा भयो?
केपी ओलीको घर जलाउँदा कसलाई घाटा? त जतिसुकै रिस उठ्यो भने अर्काको घर जलाउन पाइन्छ?
शेरबहादुर घर देख्नु भएको थियो महल जस्तो, प्रसिद्ध खेलाडी, फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सीको जस्तो घर थियो।
कानुनमा लेखेको छ। त तपाईँलाई डाह लाग्यो। तपाईँका अहिले नयाँ सुन्नु न, सुन्नु न, 70 वर्षदेखि राजनीति गरेको, सुन्नु न, 70, म भन्दैछु त, 70 वर्षदेखि राजनीति गरेका खुद उनकी श्रीमती राणाकी छोरी।
अरे त्यो घर कसरी बनायो भनेर प्रश्न गरे। ए
यी भतुवाहरू कहाँबाट आएका हुन्? यी भतुवाहरू कहाँबाट आएका हुन्? यिनका सम्पत्ति हेर्नु त अहिले कति छन्? यी नयाँ आउने हुन्, सबै पुँजीवादीबाट जन्मेका छन्। ती त 70 वर्ष माटोबाट पलाएर भुक्के चप्पल लगाएर गाउँ गाउँमा बस्ती बस्तीमा गएर नेपाली जनतासँग भिख माग्दै भोट माग्दै आएर बनाएको देश हो यो।
होइन अनि रविजी 5-6 महिना त कुर्नुहोस् न भनेर भन्दैछ के।
यो देशमा भनेको सुन्नु, 5-6 महिना किन कुर्ने हामी? सुन्नु यता, 5-6 दिन यहाँ गाह्रो भएको छ, 5-7 महिना आरे यहाँ उकुस मुकुस भइरहेछ जनतालाई।
तपाईँलाई के गाह्रो भयो? अनि के गरेर गाह्रो भयो, उकुस मुकुस भयो?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अर्थतन्त्र डमाडोल छ। हिजो 30,000ले घर खर्च चल्थ्यो, आज 90।
अनि हिजोको नेताहरूले अर्थतन्त्र डमाडोल पारिदिने अनि अहिलेको जिम्मा लिइदिनु पर्ने 2 महिनामा।
सुन्नु न, सुन्नु न, कस्तो त हिजोको किन डमाडोल पारेको? हिजो त 123 रुपियाँ लिटर तेल भेटिँदै थियो, तपाईँको 250 रुपियाँ लिटर सनफ्लावर तेल भेटिँदै थियो, 300 रुपियाँ लिटर तोरीको तेल भेटिँदै थियो, साग सब्जी केराहरू 100 रुपियाँ दर्जन भेटिन्थे, साग एक छाक 20 रुपियाँको यति आउँथ्यो, अहिले साग पनि 100 रुपियाँ किलो भएको छ। भन्नु त ल, तपाईँको किचन त्यति नै महँगो भएको छ, अर्थतन्त्र डमाडोल भएको छ, व्यापारीहरू सबै फरार भएका छन्, ठुला ठुला नेताहरू गायब भएका छन्, विज्ञलाई पनि मारिदिने भन्छन्, विज्ञलाई पनि गाली गर्छन्, पत्रकारलाई पनि मारिदिने भन्छन्, शिक्षकलाई पनि मारिदिने भन्छन्, न्यायाधीशलाई पनि मारिदिने भन्छन्, न्यायालय पनि आगो लगाइदिने भन्छन्, पुलिस पनि मारिदिन्छन् भने देश कसले चलाउने फेरि?
जनआस्थाको किशोर श्रेष्ठलाई त अन्तर्वार्ता लिँदा लिँदै झ्याप्पै पकड।
ल हेर्नु त, सबैलाई यहाँ कसैले बोल्नै हुँदैन, बोल्यो कि गयो त। यसैको लागि लडेर 3 करोड नेपाली जनताले बोल्नकै लागि अधिकार ल्याएको त निधन कुस्ता भनेर राजा किन मार्ने? किन मारेका राजा वीरेन्द्रलाई? त राजा वीरेन्द्रलाई मारेर त्यतिखेर ज्ञानेन्द्रलाई किन राजा बनाए? अनि फेरि ज्ञानेन्द्रलाई हटाएर यही हो दाई मार्ने भनेर जनतालाई किन एक, यी जनता किन एकरो छन्? महेन्द्र मार्दा पनि यिनै जनता, वीरेन्द्र मार्दा पनि यिनै जनता, मदन भण्डारी मार्दा पनि यिनै जनता, आज केपी ओलीलाई र दुई तिहाईको सरकार चलाउँदा पनि यिनै जनता। अहिलेका जनताले त देशै आगो लगाइदिए। त सुन्नु, म तपाईँलाई एउटा सुन्नु, कस्तो कुरा गर्नुहुन्छ?
होइन, राजा मदन भण्डारीसँग केपीले नदाच्नु न तपाईँले।
यो देश भनेको पृथ्वी पद हो, जस्तो सुकै भए पनि त्यो संस्थालाई हामीले सम्मान दिनुपर्छ।
हो,
यो देशका संस्था भनेका तिनवटा संस्था हुन्, एउटा कम्युनिस्ट, एउटा काङ्ग्रेस र एउटा राज संस्था हो।
अनि ओलीसँग चाहिँ किन दाजेको त? अनि
यिनैले मिलेर यो देश चलाउँदै आएका थिए, यो देश बनाउँदै आएका थिए। बुझ्नुभयो नि तपाईँले? त्यसरी हामीले हेपेर बोल्न मिल्दैन। मैले तपाईँलाई भन्न खोजेको एउटै कुरा तपाईँले के बुझ्नु,
राजा भनेको राजा हो क्या, अनि ओलीसँग दाज्ने हो त तपाईँले?
सुन्नु न, राजा पनि राजाको जसरी बस्नु पर्यो नि त, राजा पनि राजाको जसरी नपसे पछाडि चाहिँ यो स्थिति परेको हो नि त।
अनि
हिजो यिनै केपी ओली, यिनै शेरबहादुर गिरिजा बाबुहरू, यिनै राजपरिवारहरूले यो देश चलाउँदै आएका थिए त। यिनै प्रधानमन्त्री हुन्थे, राजा आफ्ना ठाउँमा हुन्थे, भइराखेको त्यो विकास गरिराखेका थिए भने तपाईँको त्यतिखेरको राजालाई निरन पुस्ता भनिदियो भने अहिलेको सरकार चाहिँ के हो फेरि? यो बोल्न पनि नपाइने, पत्रकारलाई पनि पक्रेर काटिदिइहाल्ने के हो यो? अदालतले दिएन भने पुलिसलाई जबरजस्ती प्रेसर दिएर आफै गृहमन्त्रीले साइन गरेर मान्छे पक्र्ने।
भनेपछि तपाईँ बोल्नु नपाएर उकुस मुकुस भइरहेछ अहिले।
सुन्नु न, बोल्न नपाएर होइन, मलाई त कसले रोक्छ, कसका बाउले रोक्छ?
अनि तपाईँ
यो तिमीहरूको बालेन तेलीको मैले के खाइदिएको छ?
होइन ओली सरकार हुँदा तपाईँ थुनु आमा पर्नु भएको थियो, तपाईँलाई पक्रेको।
यो घन्टेहरूको के खाइदिएको छ? यो चोरले मेरो खाएको छ। बार बार मुद्दा हालेर मेरो दुनियाँ नाना भाती आउँदा जाँदा प्लेनले मलाई मुर्गा बनाएका छन्।
ओली सरकार हुँदै तपाईँलाई पक्रेको हो ए।
चुनाव जितेकै भोलिपल्ट नेपाल अधिराज्यभरि घुमाए त मलाई यो बालेनले।
कमसेकम बालेन सरकार हुँदा तपाईँलाई पक्राउ त गरेको छैन, ओली सरकार हुँदा तपाईँलाई पक्राउ गरेको थियो।
कस्तो के कुरा गर्नुहुँदैछ? बालेन सरकार हुँदा मलाई चुनाव जितेकै भोलिपल्ट प्लेनमा चढाएर नेपाल अधिराज्यभरि घुमाएर मोरङ अब फेरि 18 गते मुद्दा छ, आउन जान तपाईँको 50,000 सिद्धिन्छ।
ए हो,
कहिले मोरङमा मुद्दा तारिक, कहिले सुनसरीमा तारिक, कहिले झापामा तारिक, कहिले काठमाडौँमा तारिक, कहिले उच्च अदालतमा। ए भाइ, एउटा मान्छेले म को हो क्या? ओ बालेन शाह तेली किन यत्रो डराएको क्या घन्टे ग्याङहरू मसँग भनिया क्या? हाम्रा शब्दबाट डराउँछ नि। यी भनेका कस्ता हुन्छन्, यी भनेका कस्ता हुन् भने मुर्कुटा। सुन्नु यता, मुर्कुटो भन्ने बित्तिकै के हुन्छ भने त्यसको टाउको हुँदैन, टाउको नभएपछि त्यसको आँखा पनि हुँदैन। हेर्नु होला फेरि तपाईँहरू नहाँस्नु होला। त टाउको नभएकोलाई के भन्छ भने मुर्कुटो भनिन्छ। यिनको बुद्धि नै छैन। त त्यो त्यस्तो राम्रो गरिमामय ठाउँमा पदमा,
बोल्ड निर्णय गर्ने, खतरा डिसिजन गर्ने, जनताको लागि काम गर्ने नेता भनेर, प्रधानमन्त्री भनेर प्रधानमन्त्रीको गद्दीमा हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ मुर्खुटा भन्नुहुन्छ तपाईँ।
अनि योभन्दा सुन्नु न, योभन्दा खतरा नेता कस्तो चाहियो प्रधानमन्त्री यो देशलाई? कसैका घर देख्न सक्दैन, भत्काइदिइहाल्छ। कसैको राम्रो घर देखो डोजर चलाइदिइहाल्छ।
कसैकी राम्री श्रीमती देखी भने त्यसको घर पनि हानिदिन्छ उसले, कसैको पोइ राम्रो देख्यो भने पनि हानिदिन्छ उसले, कोही राम्रो बोल्दैछ भने पनि हानिदिन्छ उसले।
सरकारी जग्गा अतिक्रमण गरेर बसेपछि भत्काइदिन्छ।
अब यसलाई हानेका दिन यो कहाँ जान्छ? यो सुन्नु यता म तपाईँलाई भन्छु, बालेन सरकारलाई पत्रकारले के गर्नु पर्यो भने एयरपोर्टमा एउटा मान्छे निगरानीमा बस्नु पर्यो पत्रकार। यो भाग्नेवाला छ, यसको माइबाप भनेको अमेरिकामा छ, यो अमेरिकै जाने हो, यहाँभन्दा यो नेपालमा बस्न पनि सक्दैन बालेन शाह। अब रवि लामिछाने भनेको त्यसै पनि अब जता पनि उसलाई मुद्दै मुद्दा छन्।
अनि रवि लामिछाने भारत भ्रमण गर्दै हुनुहुन्छ 18 गते,
त्यो तपाईँको सोचको मनको लड्डु घिउमा चोबेर खानुहोस्। यस्तालाई भारत भ्रमण बोलाउँछ, यी न फेद न टुप्पाका केही थाहा छैन, एउटा घर बनाएका छैनन्, देश बनाउन आएका छन्, देश आगो लगाएर नरेन्द्र मोदीले यस्तालाई बोलाउँछ, हावा कुरा गर्नुहुन्छ।
तयारी भइसकिसक्यो। नरेन्द्र मोदी प्रधानमन्त्री नरेन्द्र मोदीले रेड कार्पेटले स्वागत गर्ने 18 गते
त्यो त गलत कुरा हो, त्यो कहिले पनि हुँदैन। सुन्नु न, कहिले पनि हुँदैन।
साँझ।
र रवि लामिछानेलाई इन्डिया पठायो भने रवि लामिछानेलाई फर्काएर पठाउँदैनन् पनि, तपाईँ ढुक्क रहनु होला। किनभने हाम्रो देश बचाउने भनेकै हाम्रा पार्टी काङ्ग्रेस एमाले र राज संस्था हो, हामीले जहिले उहाँलाई सम्मान गर्ने हो। अरू पार्टी भनेको खन्ती खलास। अब कम्युनिस्ट माओवादी छ, माओवादी प्रचण्डले छोडिहाले, यसलाई पनि एकता गरेर कम्युनिस्ट एकता गरेर हामी अगाडि बढ्दैछौँ। त्यो भएको कारणले देश बनाउने हामी हो।
कम्युनिस्ट एकता हुनसक्छ?
अब कम्युनिस्ट एक ठाउँमा आइहाल्छ नि, अब कम्युनिस्ट नहुने पुँजीवादीहरू छाँटिएर जान्छ।
अनि अध्यक्ष चाहिँ को हो नि त फेरि?
केपी ओली 5 वर्ष ल, आज अहिले कुन साल हो?
प्रचण्डले मान्छन्
कुन साल हो अहिले?
83 साल।
84, 85, 86, 87 सालसम्मको नेकपा एमालेको अध्यक्ष भनेकै केपी ओली हुन्।
होइन, वाम एकताको कुरा गरेको क्या मैले, कम्युनिस्ट।
वाम एकता भए पनि कम्युनिस्ट एकै ठाउँ भए पनि 5 वर्षको लागि पुरै तपाईँको सिग्नेचरै केपी ओली हुन्।
ए तपाईँलाई थाहा नै रहेछ, सचिवालय बैठक बस्यो, सचिवालय बैठकको निर्णयले के हुन्छ?
सकियो, सचिवालय बैठक सिद्धियो। ती दुई चारजना पुँजीवादीले सुन्नु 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 न सुन्नु केही सुन्नु न, ती दुई चारजना पुँजीवादीहरू प्याङ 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 उफ्रेर केही पनि हुँदैन केपी ओली।
केन्द्रीय कमिटीले बहुमत ल्यायो भने के हुन्छ? ओली फालिन्छ। दुईजना मात्रै तपाईँको ओलीको पक्षमा, अध्यक्ष ओलीको पक्षमा।
सुन्नु न, केपी ओलीको पक्षमा आज यो देशै छ। केपी ओलीको पक्षमा जहाँ पनि केपी ओली चाहियो भन्दैछन्, सामाजिक सञ्जालमा पनि केपी ओली चाहियो भन्दैछन्। हाम्रा राजनेता केपी शर्मा ओलीजीलाई गरेको हरकत त यिनीहरूले खुनका आँसु पिएर बस्नुपर्छ। तपाईँले यो विचार गर्नुहोला, जसरी हाम्रा नेता केपी शर्मा ओलीलाई यिनीहरूले यो देश चलाए, हाम्रा नेतामाथि प्रहार गरे, हेलिकप्टर समेत चढ्न बाध्य बनाए नि, यिनलाई त त्यो हेलिकप्टर पनि दिँदैनौँ। यो कुरा विचार गर्नुहोला।
त्यो बाध्य उनीहरूले बनाएको होइन के, उहाँहरू आफैले बनाउनु भएको हो क्या।
जसरी केपी ओलीमाथि प्रहार गरेको छ नि, केपी ओलीमाथि प्रहार गरेर यो देश आगो लगाएको छ नि, यी गधाहरूलाई माफी हुँदैन। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.